तर तपाईँले यो राखेको चासो चाहिँ बढी पार्टीभित्रैबाट आउनुपर्ने होइन, उनका आफ्नै कार्यकर्ताहरूबाट, संस्थाहरूभित्रबाट आउनुपर्ने होइन?
नै त्यही त हो, एकदमै धेरै तालमेल हुँदै गर्दा त आउँछ भने जस्तो हाम्रोमा चितवनमा माओवादीलाई मत हाल्ने भनिसके पछाडि हाम्रो पार्टीभित्रको जुन बवन्डर मैले देखेँ होइन, जसका बारेमा विभिन्न तहमा छलफल भयो, त्यसको प्रतिरोध भयो, यो भयो त्यो भयो आफ्नो होइन, त्यसको प्रतिक्रिया कहाँसम्म भयो भने अस्ति कार्यपालिकाको चुनावमा पार्टीको साथीहरूले फ्लोर क्रस गरेर आफ्नो उम्मेदवारलाई हराउनेसम्म गयो। किनभने तैँले यस्तो तालमेल किन गरिस् भने तालमेलमा त त्यत्रो प्रश्न हुन्छ भने पार्टी नै एउटै बनाउने भन्दै गर्दा
त्यो चाहिँ उतापट्टिको भयो। तर तपाईँहरूको साइडमा चाहिँ तपाईँहरूलाई चाहिँ हनहनी ज्वरै आयो होइन उहाँहरूको गठबन्धनमा? यत्रो आत्तिनुपर्छ किन? तपाईँ अरू देशहरूमा हेर्नुभयो भने सामान्यतः चुनावका लागि गठबन्धन हुन्छ, लड्ने त दुईवटा मेजर पार्टी नै हो।
नै नै यो देश होइन, यो देशमा पटक्कै आत्तिएको होइन। जस्तो मैले अघि भने नि, हामीलाई के पनि भएन, हामीले त ओहो एकदम सरल लाग्यो भनेर भन्यो भने त्यो बडो त्यो नाटकीय कुरा हुन्छ।
हो।
हामी छलफल सँगै गठबन्धनमा छौँ, एउटै सरकारमा छौँ भनौँ, अब आउने चुनावी तालमेलको बारेमा छलफल गर्दैछौँ। छलफल गर्दा गर्दै एकैचोटि जोसँग चाहिँ हाम्रोभन्दा पनि है, हाम्रो त नेकपा एमालेसँग धेरै समस्या भएन, माओवादीसँग धेरै समस्या भएन, किन उहाँहरू सबै हामीले विश्वास गरेको राजनीतिको बाटोमा आउनुभयो भन्ने हामीले अहिलेसम्म त ठानेको अवस्था थियो होइन, त्यस कारणले गर्दा थिएन।
हो
तर त्यस्तो बिचमा हुँदै गर्दाखेरि त्यो कसरी भयो किन भयो भन्ने बारेमा सक्ट हुने कुरा स्वाभाविक हो। तर अब अहिले हाम्रो पोजिसन त्यसले अहिले हामीले हाम्रो पार्टीभित्र हाम्रो जेनेरेसनको साथीहरू नेताहरूलाई के कुरा भनेको भने अब रुने कुरा छैन। यहाँ थर गोत्र मिलेको एक ठाउँ बस्नुको यहाँ रुने धुने रोइलोको के आवश्यकता छैन होइन।
हो हो हो।
आफ्नो आफ्नो घरभित्र हेरौँ, सुधार गर्नुपर्ने कुरा सुधारौँ। हामी थुप्रै गलत कामहरू गरिरहेका छौँ, त्यसलाई छोडौँ, सही बाटो हेरौँ। अब यो रुने धुने कामहरू छोडौँ भन्ने कतिजनाको आयो होइन, कतिपय ठाउँमा कति अङ्कगणितले पनि गऱ्यो होला होइन। तत्काल त अघि हामी मिडियाहरूमा पनि विश्लेषण हेर्छौँ, त्यस्तो हुन्छ र भने मजाले काठमाडौँमा बसेर गएको साल फलानु पार्टीले यति भोट ल्याएको थियो, फलानु पार्टीले यति भोट ल्यायो, ठ्याक्क ट्याक्क ट्याक्क भोट जोडेर यति भयो भनेर चाहिँ जनता त्यो ठ्याक्कै क्यालकुलेटर राखेर हिसाब गर्न मिल्ने हो, जात हो, यस्तो यस्तो भयो, अनि त्यसले पनि होला सायद।
तर तपाईँहरूले त स्वागतै गर्दा पनि हुन्थ्यो नि होइन? जसरी तपाईँको नेपालको संविधानले चाहिँ एउटा समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने एउटा लक्ष्य लिएको छ, त्यो हिसाबले त उनीहरूले उठाएको एउटा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ अब यो गन्जागोलको राजनीति अलिकति छोडौँ, राजनीतिक स्थिरता दिउँ, अलिकति आर्थिक समृद्धिको बाटोतर्फ अग्रसर हौँ भन्ने कुरा त तपाईँहरूले ताली बजाएर स्वागत गर्दा हुन्थ्यो नि।
यस्तो छ, एउटा माओवादीसँगको हाम्रो स्वाभाविक प्रतिक्रिया रहने भए सरकारमा हामीसँगै रहँदै गर्दाखेरि भएको कुराको सन्दर्भमा जहाँसम्म तालमेल छ, तालमेलको कुरा अथवा त्यसलाई लिडिङ टुवर्ड्स एकता जुन भन्नुभएको छ उहाँहरूले, मलाई लाग्छ सबै मैले जति छलफल गरेँ सबैको कुरा भनेको जुन एकता सभामा उहाँहरूले जुन कुराहरू स्टेटमेन्टहरू उहाँको जुन रह्यो, हामीले त्यसलाई आधार मान्ने हो अहिलेसम्म त होइन, there is no document होइन।
okay.
त्यो स्टेटमेन्टमा उहाँले जे कुरा भन्नुभयो, माओवादीको युद्धबाट हजारौँ साथीहरू गुमाएर आएको नेपाली कङ्ग्रेसलाई वा माले आन्दोलन सुरु हुँदै गर्दा आफ्नो साथीहरूको टाउको काटिएर आएको मानिसहरूलाई एउटा कम्युनिस्ट पार्टी बनाउँछु, संसारलाई देखाइदिन्छु भनेर भन्दै गर्दा झस्किने कुरा हुँदैन भनेको। त्यो बेलामा त्यो हाम्रो निम्ति अर्को एउटा प्रयोगबाट फेरि हाम्रो समाज कहाँ पुर्याउन खोजिन्छ भन्ने कुराको प्रश्न हामीलाई पोलेन भने पो बरु हामी त सकिएछौँ भन्ने कुरा हुन्छ। त्यो प्रश्न हामीलाई पोल्छ।
तर तपाईँको मनमा फेरि अर्को एउटा कुरा पनि खेलिरहेछ कि तपाईँ पुष्पकमल दाहालसँग, प्रचण्ड फेरि भनिनँ, उहाँसँग तपाईँ सरकारमा हुनुहुन्थ्यो, राइट? उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। उहाँले पटक पटक चमत्कार भनिरहनुहुन्छ, चमत्कार गरिरहनुहुन्छ। तपाईँले अघि भन्नुभयो कि अब अर्को कुनै चमत्कारका लागि धेरै समय छैन, त्यसो भए जसरी वाम एकता भयो।
मलाई छैन जस्तो लाग्छ। जस्तो मैले उहाँको नेतृत्वमा सरकारमा बसेर काम गर्दै गर्दाखेरिको मैले पहिला पनि कार्यक्रममा भनिसकेको छु, मैले गर्न खोजेका थुप्रै कामहरूमा मैले जुन खालको प्रधानमन्त्रीको अभिभावकत्व र सहयोग पाएँ, म त्यसका निम्ति सधैँभरि उहाँसँग आभारी छु, रहन्छु। एउटा पक्ष भयो।